राजुलाई आमाले जन्माएको यो भगवान्ले माथिबाट पठाएको चाहिँ पहिलो कुरो गिदाउन, दोस्रो कुरो निदाउन हो कि। राजु काम गरेर चाहिँ बस्न सक्दैन। म यो जिम्मा त म लिन सक्छु होइन, किनभने म पोहोरसँगै प्रोग्राममा त सँगसँगै हिँडेको त अब मैले भने 25 वर्ष भइसक्यो, त्यति त हिँडेको। अब त्यो लामो समय त बसेको थिएन नि त, एक हप्ताको लागि प्रोग्राममा त गइराखेको। अब हामीलाई आयोजकले बोलाउँथ्यो, घुमाउन लान्थ्यो, प्रोग्राम गर्थ्यो, आफ्नो आफ्नो ताल हुन्थ्यो, थाहै हुन्थेन। यो 4 महिना पकाएर खुवाएँ नि, त्यति बेला थाहा भयो राजुले काम गर्न सक्दैन भनेर क्या। सिकाएको मात्रै जान्दैन नि त, फेरि अहिले नि आउँदैन बिचरा।
अर्को चाहिँ
त्यो एक दिन मैले भने त्यो
विदेशले सिक्यो।
होइन होइन, त्यो
छोडेरै गए पनि आउँदैन के राजुलाई बनाउन चाहिँ आउँदैन।
होइन, यस्तो यस्तो हो।
यहाँ मैले उसको बुढीलाई नि सोधिसकेँ, कल्पनालाई मैले सोधेछ कि आउँदैन नि दिदी, भाइलाई त बनाउन आउँदैन भनिसकेँ उसले।
जति हेऱ्यो उति राम्रो आम्बु गाउँको पाखा, जोसुकैले जे भने नि ज्यानमा रहेछ आँखा। ओ माया ज्यानमा रहेछ आँखा, आँखा मार्यो, आँखा मार्यो भुतुकै पार्यो, उही त नुङ्गे नौजाले मायाले।
लमजुङतिर बादल लाग्दा तनहुतिर झरी, जुनी तिम्रो यसै गयो ठट्टा गरी गरी, जुनी तिम्रो यसै गयो ठट्टा गरी गरी, ओ
जुनी तिम्रो यसै गयो ठट्टा गरी ओ
माया ठट्टा गरी गरी आँखा मार्यो।
माया ठट्टा गरी आँखा मार्यो। अब बुवाको जुन तृष्णा थियो त्यो मसँग व्यक्त त गर्नु भएन, तर बुवाको स्वर सुन्दाखेरिमा अनि गाउँले उहाँहरूको दौतरीहरूले भनेअनुसार चाहिँ बुवा साँच्चै राम्रो स्वर भएको हुनुहुन्थ्यो अरे। र स्वर चाहिँ मैले धेरै सुन्नु पाइनँ, तर हल्का फुल्का सुनेको थिएँ मैले होइन। बुवाको स्वरमा एक किसिमको सुन्दै जाँदाखेरिमा माधुर्यता बढी पाउँथेँ मैले। आमाले कान सुन्नुहुन्न, आमाको पनि त्यस्तै राम्रो स्वर छ, आमा नि त्यस्तै राम्रो छ।
अहिले
मलाई पनि लैजाऊ नानी रे माया, तिमी बस्ने सहरैमा।
अर्को वर्ष लैजाउँला निरी माया, झिलिमिली सहरैमा।
यो खर्च भनेर अब नगद पैसालाई मात्रै लिन भएन होइन, अनि कमाइ भनेर त्यही नगद पैसालाई मात्रै लिन भएन। त्यो नलिने हो भने अब जति म यो क्षेत्रमा लागेको 25 वर्ष, 5 वर्ष बाहिर बसेँ, 20 वर्ष अब 17-18 वर्ष भइसकेपछि बाहिर गएको, 5 वर्ष बसेर फर्केर आउँदाखेरिमा नि त्यो 25 वर्षको डबल पाएँ कि।
हो माया होइन,
त्यो कारणले गर्दाखेरि हो सबै कुरा त्यसलाई नै भन्छ कमाइ। म यो रातैभरि बसेर रोदी जान लाग्यो, जान लाग्यो एक वचन नसोधी, रहरैमा मलाई पनि लैजाऊ नानी रे माया, तिमी बस्ने सहरैमा। नारीले तिजमा मात्रै हरियो लाउने होइन कि, यो त पुरै
सम्मानको लागि।
तिजमा के अरे साउनमा त यो वनपाखै पुरै हरियै हुन्छ नि त।
हो त त्यो
थोरै आँगनमा पनि अलिकति झारहरू उखाल्दैन भने त्यो हरियै भएर बस्छ, त्यो समय नै हरियो भयो है।
हरियो बस्यो।
त्यसले गर्दाखेरिमा होला तिज हरियो लाउनुपर्छ, साडी हरियो लाउनुपर्छ, चुरा हरियो लाउनुपर्छ भन्ने चलन हो के अरे। अब कहाँबाट आयो त्यो चलन चाहिँ ठिकै छ, जहिले जे आए पनि आफ्नो संस्कार नमेटियोस् होइन, जुन भए पनि आफ्नो पुर्खादेखिको आएको चलन चल्तीलाई त्यो संस्कारलाई चाहिँ हामीले मेटाउन भएन, चल्दै जानु पर्यो।
जानी बेला के आँसु झारे कि कति साह्रै कति साह्रै अप्ठ्यारो पारे कि रैमा अर्को वर्ष लैजाउँला निरी माया झिलिमिली।
सहरैमा।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
मेरो नाम सरिता नेउपाने, मेरो घर यो कोटेश्वर दीपनगर। मेरो समस्या 6-7 महिनासम्म डायरिया के दिशा लागिरहने, अनि आयुर्वेदले पनि कतिवटा हुन्छ नि त भनेर अनि म यहाँदेखि त्यहाँ धाएर अनि 15 दिनमै मलाई त्यो 15-20 चोटिबाट कम भएको सङ्केत दियो कि अहिले त छैन, अहिले नर्मल छ, आनन्द छ।
वैदिक आयुर्वेद सेवा प्रणाली।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
राजदाई र शिला दिदीलाई धेरै पछि स्वागत छ लालीगुराँस.कममा।
धन्यवाद कमल भाइ।
नमस्कार, धन्यवाद।
हामीले यसै गरी सँगै राखेर आजभन्दा 3 वर्ष अगाडि कुराकानी गर्न पाएको थियौँ, त्यो पनि शिला दिदीको घरमा। आज 3 वर्षपछि फेरि सँगै कुराकानी गर्दैछु। सुरुवात राजु दाईबाटै सोधौँ, तपाईँहरूको सहकार्य कस्तो बित्दैछ? युके पछि म सँगै बसेर पहिलोपटक कुराकानी पनि गर्दैछु, कस्तो बित्दैछ पछाडि सहकार्य?
कस्तो भन्दा पनि अब यो क्षेत्रमा दिदीभाइ सँगै नै छौँ, सँगै रहिरहन्छौँ। अब कस्तो भने रमाइलै छ, गीत सङ्गीतमा लागेकै छौँ। अब नयाँ नयाँ सिर्जनाहरू ल्याउने क्रममा पनि छौँ, लिएर पनि राखेका छौँ। अब सायद अब फेरि अर्को नयाँ गीतको तयारी गर्ने भन्दा भन्दा यसपालि चाहिँ मैले भ्याइनँ होइन दिदी, अब अर्को नयाँ गीतको पनि
तिज यसपालि टार्गेट हुन्न क्या तपाईँको?
तिज यसपालि मैले मेरो आफ्नो चाहिँ बनाइनँ, बनाएको भए हुन्थ्यो तर मैले भ्याइनँ भनौँ। अब
ओके, जस अब शिला दिदीको पनि निरन्तरता यहाँ यसपटक पनि रह्यो भनौँ। केही दिन अगाडि तपाईँकै च्यानलमा आएको नयाँ गीतले पनि त्यो खालको जनाइहाल्यो। तपाईँहरू दुईजनाको सहकार्य चाहिँ लगभग लगभग वर्षमा एउटा भए पनि दिनैपर्छ भन्ने त्यो बाचै गर्नुभएको छ क्या?
वर्षमा एउटा बाचा नगरे पनि पहिला चाहिँ त्यस्तो भएन, अहिले चाहिँ पहिलाको बाचा नि पुरा हुन लागेको छ, 6 महिना 4 महिना आउनु लागिसक्यो अहिले चाहिँ बरु।
भनेपछि एउटा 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 गीत गर्नलाई 1 वर्ष लाग्ने नै रहेछ होइन?
हजुर।
अहिले जस्तो दोहोरीहरू, प्रत्यक्ष दोहोरीहरूमा शिला दिदीलाई पनि पहिलेभन्दा सङ्ख्यात्मक कम, राजु दाईलाई पनि कम देखिन्छ, तर रेकर्डेड गीतहरूलाई अलि बढी फोकस गर्न खोज्नु भएको हो?
त्यो पनि हो, तर कम चाहिँ अहिले सायद कम पनि भएकै होला। रेकर्डेड गीतहरूमा पनि अलिअलि बढिरहेको छ, त्यो भएर पनि होला।
त्यतातिर तपाईँले बढी ध्यान दिनु।
हजुर हजुर।
जस्तो दाई अहिले एक समय त दोहोरीको यस्तो माहौल भइदियो होइन, यता गयो लाइभ दोहोरी, उता गयो लाइभ दोहोरी, बरु रेकर्डेड गीत नगाइदिए हुन्थ्यो राजु परियारले, तर राजु परियार र शिला आलेले चाहिँ लाइभ दोहोरी चाहिँ गाउनै पर्यो भन्ने एउटा माहौल थियो नि होइन? त्यो माहौल कस्तो छ?
त्यो त छ। अब यस्तो छ, म रेकर्डिङबाटै आएको म होइन, फेरि लाइभ दोहोरीमा पनि प्रतियोगिता लड्दै लड्दै पनि आएको हो, दुइटै पाटोलाई सँगै हो मैले लिएको चाहिँ। अब अफिसियल पनि उत्तिकै छ, लाइभ पनि उत्तिकै छ। विशेष त दिदी र म चाहिँ, म अहिले बिचमा अलि बाहिर बाहिर कार्यक्रममा बढी भएको हुनाले अलिक कम देखेको स्वाभाविकै होला, नत्र भने दिदी र मेरो चाहिँ लाइभ दोहोरीहरू आइरहेकै छन्।
ओके, अब दिदीकै कुरा जोडौँ, जस्तो एउटा पछिल्लो पेरिफेरीमा तपाईँले आफ्नै दोहोरी खुल्दुलीलाई पनि सञ्चालन गर्नुभयो, त्यहाँबाट व्यावसायिक यात्रा फेरि नेपालमा सुरु गर्नुभयो, त्यो व्यावसायिक यात्रा कस्तो भइरहेछ?
व्यावसायिक यात्रा त त्यसलाई त उही बोकेको मात्रै हो मैले होइन, जिम्मेवारी सबै कुरा केही भइहाल्यो भने पनि अब कसलाई हेर्ने त भने यो जुन अफिसियल रूपमा त फेरि सन्तोषलाई नै जान्छ, सन्तोषकै छ।
हेरिराखेको छु, अब राम्रै छ। बालचन्द्र मैले, अर्जुन भाइ पनि हुनुहुन्छ, सबैजना मिलेर गरिरहेका छौँ। जे जति बुझेको छ जानेको छ त्यहाँ त भइराखेको चाहिँ छ। तर जे भयो जे होस् गत वर्षभन्दा अलि कम नै हो कि जस्तो चाहिँ छ कि फेरि त्यस्तो चाहिँ छ, त्यस्तो चाहिँ छ।
रेकर्डिङ चाहिँ कम भएको छ भनौँ न होइन?
हजुर हजुर हजुर।
पहिला पहिला जस्तो स्टुडियो
स्टुडियोमा फुल टाइम नै के पुरै 30 दिन 30 गतेको महिना जुन 30 दिनकै महिना हुन्छ नि, एक दिन पनि छुट्टी हुन्थेन कि।
हो,
वाद्यवादन भाइहरूले होइन दिदी हामी आफ्नै तरिकाले लिउँ न एक दिन छुट्टी भन्थ्यो है, तर अहिले हुँदैन कि, 10-12 दिन मात्रै हुन्छ।
हजुर, त्यो पनि आधा घट्यो भनौँ न होइन?
एकदमै एकदम एकदम।
अहिले त तिजको माहौल त्यो नहोला, अब त तपाईँहरूले 30 दिन व्यस्तता बनाउला नै। व्यावसायिक रूपमा त्यो एउटा सफलता छँदै थियो, त्यो सफलता सधैँ एकनास एउटै व्यवसाय चल्छ भन्ने पनि छैन। अब अर्को कुरा जस्तो अहिले जुन रूपमा रेकर्डेड गीतका कुरा आइहाल्यो, यो अलिकति गीतमा पनि कतिपय जिल्लाको ठाउँको नाम जोड्नु भएको छ। राजु दाइ आफैले सिर्जना गर्नुभएको गीत होइन?
हो। मैले सिर्जना गर्दा होइन, हामीले भन्नु पऱ्यो होइन। त्यो तरङ्ग चाहिँ यो लमजुङ र तनहुँ मैले पहिला यसको थेको अर्कै बनाएको थिएँ, पछि फेरि दिदीले होइन यसलाई अलिकति अर्कै तरिकाले जाउँ, लमजुङ र तनहुँलाई छौँ भन्ने कुरा गर्नुभयो।
होइन सिर्जना त राजुकै हो।
ल ठिकै छ, तपाईँको माइती जिल्ला तनहुँ, मेरो जन्म जिल्ला लमजुङ भनेर यसरी सल्लाह गरियो। यो गीत नौजाले मायाले भन्ने शीर्षकमा दिदीकै अफिसियल च्यानलबाट आएको छ बजारमा। र यो कतिले भन्ने गर्नुभएको छ यो तिजको सेरोफेरोमा ननिकालेको भए हुन्थ्यो भन्ने कुरा नै आयो। तर गीत तिजको गीत बज्ने कहिले हो भन्ने कुरा पनि आउँछ। हामीले पनि आफूले पनि मनन गर्नुपर्ने हुन्छ। साउनको सकिएपछि मसान्तरबाट तिजको गीत बज्ने हो जस्तो लाग्छ। तर अहिले कमर्सियल रूपमा हेर्दा, व्यावसायिक रूपमा हेर्दाखेरिमा अहिले अहिलेदेखि बज्ने गरेका छन् होइन। त्यसलाई पनि खैर कतैबाट जुन गीत आए पनि गीतहरू राम्रो भयो भने आफ्नो ठाउँमा लेखिरहन्छ, त्यो गीतले कुनै असर पर्दैन भन्ने हेतुले नै अहिले बजारमा आयो। जे होस्, कतिपय दर्शक श्रोता महानुभावहरूलाई थाहा भएन होला, तर आज हामी यसैको लागि जानकारी पनि हो आजको यो कार्यक्रम होइन। त्यस कारण यो गीत मेरो धित मारेर लेखेको गीत र धित मारेर लय बनाएको गीत हो यो।
अब त्यो अलिकति लमजुङको दाइलाई त्यो प्यारो लाग्ने ठाउँहरू त छँदैछ, शिला दिदीलाई पनि अब तनाउ केही भयो भने, घटना घट्यो भने तनाउको कुना कप्चरामा नराम्रो भए पनि पीडा पर्छ, राम्रो भयो भने मेरो भयो भन्ने खालको अनुभूति भइहाल्छ। गिरी जिल्लाको त्यो माया छँदैछ। कहिलेकाहीँ गीत सङ्गीतमा त्यो खालको शब्दहरूले झन् सपोर्ट त मिलिहाल्छ। त्यो बाहेक जस्तो एकदमै त्यो कहिलेकाहीँ राजु दाईको गाउँमा तपाईँ गएको, तपाईँको गाउँमा राजु दाई आएको, एउटै टोलमा त्यस्तो भएको छैन लामो सहकार्यको अवधिमा?
मेरो घरमा चाहिँ पुगेको छ राजु।
ए पुग्नु भएको छ
मेरो घरमा, म जन्मिएकै घरमा पनि, किनकि यो पनि फेरि यो गीत सङ्गीतकै उसले नै सुटिङकै सिलसिलामा गएको हो।
सुटिङकै सिलसिला
यही गीतको?
यो गीतको होइन, राजु आफैले बनाइदिएको गीतको हो। म आमा प्रतिको समर्पित भनेर एउटा लोकगीत थियो।
हजुर
लोकगीतलाई चाहिँ तिहार पछाडि अब मेरो गाउँभन्दा माथि चेम्केश्वरी भन्ने छ मन्दिर, एकदमै टाढा छ। हामी पहिला पैदल हिँडेर जाँदाखेरिमा पनि 6-7 घन्टा लाग्थ्यो। अहिले गाडीमा गएर ओर्लेर पनि लगभग 45 मिनट 1 घन्टा त लाग्छ होइन राजु?
लाग्छ, त्यति लाग्छ।
त्यति चाहिँ लाग्छ। त्यहीँ उहाँ गएर सुटिङ गरेर फर्केर आएर अनि मै जन्मिएको घरमा बसेर खाजा खाएर फेरि तल बजारको अलि नजिक नजिकै छ फेरि तल अहिले बस्ने दाइ भाउजू भाइ बुहारीहरू बस्ने चाहिँ त्यहीँ आएको थियौँ।
तपाईँले अहिले त पहिलाको जस्तो माइती जस्तो उज्यालो त घर उज्यालो त्यो छैन। तपाईँले आमालाई समर्पित गरेको त्यो गीतले पनि भन्छ राजु दाईको पनि एक खालको घरमा आधा धप्पा लागेको छ, त्यो भनौँ न परिवारको कतिपय मुख्य सदस्य गुमाएको त्यो पल तपाईँहरूलाई एकैचोटि पऱ्यो जस्तो लाग्छ मलाई। सम्भवतः एउटै वर्ष है यो, कहिलेकाहीँ कहिले कि एक वर्ष अगाडि पर्छ अरे, अझ हजुरले एक वर्ष अगाडि आमा गुमाउनु भयो, त्यसको एक वर्ष बित्न नपाउँदै राजु दाईले बाबा गुमाउनु भयो।
होइन, एक वर्ष अगाडि, एक वर्ष अगाडि।
कहिलेकाहीँ यस्तो संयोग हुन्छ है, दुःख पऱ्यो भने दिदीभाइलाई नै एकैचोटि पर्दो रहेछ।
हो हो,
त्यो चाहिँ सधैँ स्मरण हुने कुरा भयो तपाईँको होइन।
एकदमै एकदमै त्यो चाहिँ हो।
अब जस्तो दाई यही कुरा ठ्याक्कै आइहाल्यो, हुन त कहिलेकाहीँ त्यो दुःख चिज चाहिँ भुल्नै पाए हुन्थ्यो भन्ने हुन्छ, तर जब प्रसङ्ग आउँछ, जब ठाउँको कुराहरू आउँछ, परिवारका कुराहरू आउँछ, त्यहाँ गएर जोडिहाल्छ। अहिले पनि इभन मैले सुनेअनुसार राजु दाईको बुवाले पनि राम्रै गाउनुहुन्थ्यो, अत्यन्तै मिठो स्वर थियो, तर त्यो कहिले पनि राजु परियारले बाहिर देखाउन चाहिँ त्यो सम्भावना हुँदाहुँदै पनि सकेनन् भन्ने खालका कुराहरू आउँछ।
त्यो अभाव त तपाईँलाई हुन्छ होला होइन?
होइन, अभाव भन्दा नि अब बुवाको जुन तृष्णा थियो त्यो मसँग व्यक्त त गर्नु भएन, तर बुवाको स्वर सुन्दाखेरिमा अनि गाउँले उहाँहरूको दौतरीहरूले भनेअनुसार चाहिँ बुवा साँच्चै राम्रो स्वर भएको हुनुहुन्थ्यो अरे। र स्वर चाहिँ मैले धेरै सुन्नु पाइनँ, तर हल्का फुल्का सुनेको थिएँ मैले होइन। बुवाको स्वरमा एक किसिमको सुन्दै जाँदाखेरिमा माधुर्यता बढी पाउँथेँ मैले। आमाले कान सुन्नुहुन्न, आमाको पनि त्यस्तै राम्रो स्वर छ, आमा नि त्यस्तै राम्रो छ।
अहिले
आमा अब केही महिनामा काठमाडौँ आउँदै हुनुहुन्छ।
अब तपाईँको चाहना चाहिँ जस्तो बुवाको त पुरा गरिनँ, बुवाको स्वर रेकर्ड चाहिँ राखिनँ, आमाको चाहिँ भए पनि राख्छु भन्ने सोच चाहिँ रहेछ होइन?
कानको अपरेसन गर्न पायो भने सम्भवतः त्यो राम्रै हुन्छ।
ए कानले नसुन्ने, पुरै कम सुन्ने कि
अब कम सुन्ने हुनुभयो।
तर सिकाउँदा त सिक्नुहुन्छ होला कि त्यति भए पनि पुगिहाल्यो नि।
अब दुई तिनवटा भने नि शब्द चाहिँ होइन, त्यो स्वर जस्ताको तस्तै छ अहिलेसम्म पनि। 76-78 वर्ष भइसक्नुभयो, तर पनि स्वरमा चाहिँ कहिले त्यो भन्नै मैले पहिला जे सुनेको थिएँ आमाको त्यही छ अहिलेसम्म पनि। खैर कतिपय सपनाहरू पुरा हुन्नन्, कतिपय पुरा हुन्छन्, त्यो आफ्नो ठाउँमा छ, तर कोसिस गर्ने हो।
कोसिस गर्ने।
तर यो गीतले चाहिँ मेरो जिल्लालाई समेटेको छ, दिदीको जिल्लालाई समेटेको छ, समग्र हेर्दै जाँदा हेर्दै जाँदा सबै जिल्लालाई समेटेको छ।
धेरै जिल्ला छ, धेरै जिल्ला हो, धेरै जिल्ला हुन्छ।
फेरि यो शब्द शब्दमा प्रायः जिल्लालाई समेट छोएको छु मैले, कोसिस गरेको हो। यसमा चाहिँ के छ भने अब रोधी रोधी को एउटा झल्को पनि आउँछ कता कता, कता कता सत्यनारायण पूजाको नि यहाँ झल्को आउँछ होइन।
ओहो,
त्यो बेलामा रुमाल साट्ने आँखा मार्ने भन्ने सुनेको हो मैले त थाहा भएन होइन। त्यो खालको एउटा वातावरण चाहिँ यो गीतमा त्यो समावेश गराएको छु। गाउँको तृष्णा पनि मेटाउँछ, समग्रमा जहाँ जान्छु त्यहीँ जाँदाखेरि पनि त्यहीँको पनि अस्ति भर्खरै कतारमा पनि यो गीत मैले स्टेजबाट प्रस्तुत गर्दाखेरि पनि धेरै माया पाएँ यो गीतमा। जस गीत राम्रो बन्यो। त्यही हो, दिदीभाइको सहयात्राको क्रममा गीतहरू आइरहन्छन्, कहिले जिल्ला छोएर आउँछन्, कहिले मनलाई छोएर आउँछन्, कहिले होइन कसलाई छोएर आउँछन्, यो एउटा कथा चाहिँ आइरहेकै हुन्छ।
ओके, अब एक टुक्का राजु दाई, त्यसपछि अर्को टुक्का शिला दिदीबाट पनि सुन्छौँ। सुरुवात राजु दाईबाटै गरौँ।
म गरौँ दिदी। जति हेऱ्यो उति राम्रो आँबु गाउँको पाखा, जति हेऱ्यो उति राम्रो आँबु गाउँको पाखा, जोसुकैले जे भने नि ज्यानमा रहेछ आँखा, जोसुकैले जे भने नि ज्यानमा रहेछ आँखा, ओ माया ज्यानमा रहेछ आँखा, आँखा मार्यो, आँखा मार्यो भुतुकै पार्यो, उही त नुङ्गे नौजाले मायाले, आँखा मार्यो भुतुकै पार्यो, उही त नुङ्गे नौजाले मायाले, अरे उही त नुङ्गे नौजाले मायाले।
लमजुङतिर बादल लाग्दा तनहुतिर झरी, लमजुङतिर बादल लाग्दा तनहुतिर झरी, जुनी तिम्रो यसै गयो ठट्टा गरी गरी, जुनी तिम्रो यसै गयो ठट्टा गरी गरी, ओ माया ठट्टा गरी गरी आँखा मार्यो, आँखा मार्यो भुतुकै पार्यो, उही लमजुङे नौजाले मायाले, आँखा मार्यो भुतुकै पार्यो, उही लमजुङे नौजाले मायाले, हो उही लमजुङे नौजाले मायाले।
उही लमजुङ्गे नौजाले मायाले, उही तनहुको नौजाले माया होइन?
तनहुँ हो।
यो नौजाले मायाका कुराहरू त धेरै आए, तर भनौँ न अझ यो गीतका मिठास त चाहिँ असाध्यै मिठो भाका त्यहाँभित्र होइन, अब शब्दहरू झन् मिठो। यो कहिलेकाहीँ सहकार्य भइराख्दाखेरि त तपाईँहरूलाई सुट भएर पनि होला सायद, राजु दाइले ठ्याक्कै गीत बनाइदिनु भयो भने शिला दिदीलाई चाहिँ यो खालको गीत सुट हुन्छ भनेर बनाउनुहुन्छ क्या?
राजुले यति धेरै बनाउँछ कि एउटा गीत पनि हुँदैन राजुसँग, अझै पनि अहिले पनि छ होला 200-250 जति त अहिले पनि छ होला के नयाँ गीतहरू है। नयाँ गीतहरू सुनाएर अनि यति धेरै छ। अनि त्यो फुर्सद भए बेला कोही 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 बेला हुन्छ नि त त्यो आफ्नै तालले गफ गरिरह्यो नि, म राजु धेरै मोबाइलमा घौटी पर्छ है, बरु केही भन राजु यस्तो कुरा जति बेला नि मोबाइल मात्रै यो गरेँ नयाँ मेरो नयाँ गीत सुन्छ त भनेर सुनाउँछ के। अनि सुन्दै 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 गयो अनि कुनै कस्तो मनपर्छ मन छुन्छ होइन, हो त्यसो भएदेखि यो त उ गरौँ भन्ने। त्यो जुन तिमी बस्ने सहरैमा भन्ने पनि हामी युकेमा अब गाडीमा हिँड्दा हिँड्दै यसले गुनगुनाए, गुनगुनाउँदा गुनगुनाउँदै दुईजनाले गायो, कस्तो मन पऱ्यो। अब नेपाल आउने बित्तिकै रेकर्ड गर्छु भनेको रेकर्ड पनि गरेँ, राम्रो पनि भयो।
त्यो गीतले त धेरै चर्चा पनि पायो।
हो, राम्रो पनि भयो। अब यो पनि जे होस् मलाई यस्तो खालको अब स्टेजमा गाउने खालको अलि नाच्ने खालको मलाई सुहाउने, गाउने त दुईजनै हो होइन, अलि सुहाउने खालको बनाएँ भनेको बनाएँ, मन पनि पऱ्यो। तर राजुकै व्यस्तताको कारणले अलि ढिला भयो कि यो बजारमा आउनलाई चाहिँ उही व्यस्त भयो धेरै, त्यसले गर्दाखेरिमा अलि ढिला भयो, नत्र जेठको पहिलो हप्तामै आउने।
तर सन्तुष्टि छ।
जे भए पनि दर्शकले अहिले पनि राजु परियार र शिला आलेको त्यो सहकार्य सक्रियता चाहिरहेका छन् भन्ने बुझियो पनि होइन। अब अलिकति थोरै कुरा परिवारसँग जोडौँ न। परिवार भनेको जहिले पनि जहाँबाट पनि जोडिहाल्छ। जस्तो अहिलेको यो फेरि फेरिमा जस्तो गीत सङ्गीतकै यात्रामा तपाईँले स्टुडियो खोलिसकेपछि भनौँ न, यो स्टुडियोको सहकार्यको जिम्मा तपाईँले लिइसकेपछि चाहिँ भिनाजुको सपोर्ट कतिको छ?
मलाई अहिले मात्रै होइन, म यो क्षेत्रमा लागेको केही वर्षमै हो उहाँसँग भेटघाट भएको होइन, त्यति बेलादेखिकै सपोर्ट अहिलेसम्म त्यो उहाँको जुन मनबाट परिवर्तन भएको चाहिँ छैन क्या। यो राम्रो हुँदैन, यस्तो अब नराम्रो भयो भने केही भएछ भने यो चाहिँ हुँदैन है, यसमा थोरै ख्याल गर्नुपर्छ, थोरै परिवर्तन हुनुपर्छ, यसमा तिमीले ध्यान दिनुपर्छ भनेर सम्झाउनु चाहिँ हुन्छ। तर त्यसमा म आफैलाई पहिल्यै पछुतो लागिसकेको हुन्छ क्या। कोही कोही बेलामा यस्तो हुन्छ, अब जुन दोहोरी गाउँदाखेरिमा ग्रुपमा बसेर गाउँदाखेरिमा दोहोरीहरूमा यता ख्याल गर्नुपर्छ भन्दा भन्दै त्यसमा आफूले नगाए पनि साथीहरूले गाएको टुक्काले गर्दाखेरिमा नराम्रो कहिलेकाहीँ सुनिन्छ नि त, त्यो सुन्दाखेरिमा चाहिँ ध्यान दिनुपर्छ त्यतातिर भन्नुहुन्छ। त्यसमा त अब फेरि कस्तो हुन्छ भने अप्ठ्यारो चाहिँ गाइराखेको मान्छे यो राम्रो भएन भनेर उठेर हिँड्न पनि मिलेन, एउटा कुरा है। अर्को कुरो यो त्यो विषयवस्तु फेरि त्यो विषयमा गाएको छ भने त्यति धेरै नराम्रो पनि होइन जस्तो लाग्छ।
होइन,
अनि पुरै गीत सुन्ने सुरुदेखिको अन्तिमसम्म गीत सुन्यो भने त खासै त्यति धेरै नराम्रो त हुँदैन होइन।
खासै राम्रो।
अनि कोही कोही मान्छेले चाहिँ सुन्दैन, एउटा मात्रै टुक्का सुन्दाखेरिमा चाहिँ नराम्रै रहेछ कि भन्ने जस्तो नि बनाउँछ, त्यता अलि अप्ठ्यारो हुन्छ। नत्र त्यस्तो मेरो घर परिवारमा श्रीमान मात्रै होइन कि सासू ससुरा जेठाजु जेठानी आमाज्यूहरू हुनुहुन्छ, जति पनि हुनुहुन्छ परिवारमा उहाँहरूको सबैको सपोर्टै हुन्छ क्या।
ओके, अब राजु दाई, अहिले जुन अवस्थामा तपाईँले मजाले गीतहरू बजारमा ल्याइरहनु भएको छ, एक समयमा चाहिँ हामीले के पनि सोचेका थियौँ भने राजु दाईले अब आफू होइन आफ्नो नयाँ पुस्तालाई छोरालाई चाहिँ पक्कै सङ्गीत यात्रामा ल्याउनुहुन्छ कि सङ्गीत कि सरगम दुईमा एकजना चाहिँ यो सङ्गीत क्षेत्रमा प्रवेश हुन्छन् भन्ने त्यो अपेक्षा गरेका थियौँ। अहिलेसम्म दुवैजना ल्याउन खोज्नु भएको छैन, किनभने मिठो छ नि त स्वर त, सङ्गीतको त राम्रै छ जस्तो लाग्छ मलाई। त्यो केही उनको चाहना के छ अहिले
होइन, अहिले म्युजिक क्लास जोइन भएको छ बल्ल, म्युजिक क्लास जोइन भइसकेपछि ऊ चाहिँ लोकलयमा छैन होइन।
आधुनिकतिर?
मलाई चाहिँ बेला बेला सुर लागेन ड्याडी तपाईँको भन्छ। जे होस् उसको लक्ष्य धेरै राम्रो छ। म आत्तिन्न, अब यो दसैँ तिहार पछाडि होला या अब कुनै उसको अब संजोग कतिखेर जुर्छ, त्यो जुर्ने बेलामा चाहिँ जुरिहाल्छ। जे होस् ऊ चाहिँ आउँछ। दुइटै छोरामा सायद दुइटैले लक्ष्य चाहिँ बोकेका छन्। छोरी चाहिँ अलि यो गायनमा छैन, बाबु चाहिँ दुइटैले सानो पनि अहिलेदेखि नै दाइ सँगसँगै गाएर हिँड्ने भइसक्यो। भन्नाले त्यो ऊ चाहिँ लक्षण देखिन्छ, लक्षण देखिन्छ। अब गाउनु ठुलो कुरा होइन, तर गाएर एउटा श्रोता दर्शकको मन जित्नु ठुलो कुरा हो। त्यसमा उनीहरूको कतिको ध्यान जान्छ भन्ने विषय मात्रै हो। राम्रो गाउँछ भन्दैमा अब त्यो उसको लगावै भएन, उसको मेहनतै भएन भने त के भन्न सकिन्छ र। तर जहाँसम्म लाग्छ छोराले चाहिँ यो कुरामा ध्यान दिएको छ भन्ने लाग्छ। अब केही महिना केही वर्ष भनौँ।
ओके, अब त्यो त उहाँ बाबु नानीको कुरा रह्यो। कहिलेकाहीँ जस्तो गीत गाउँदै गर्दाखेरि गीत गाइरहेका नयाँ पिँढीहरूले तपाईँहरूको भाका पनि गाइदिइराख्छन्, नयाँ पिँढीले गाएका भाकाहरूमा होइन कहिलेकाहीँ सुर लाग्दैन, ती नयाँ पुस्ताहरूले गाउँदै गर्दा उनीहरूको आवाजमा त्यस्तोले जस्तो तपाईँलाई व्यक्तिगत असर पारेको छ छैन कुनै त्यस्तो गीतहरू?
छैन, मलाई किन असर पार्ने र
जस्तो भाकामा तपाईँहरूको भाकामा तपाईँले बनाएको दिदीले बनाएको भाकाहरूमा कसैले अलिकति अश्लीलता मिसाएर गाइदिँदा?
भाका। ए होइन, अश्लीलताको कुरा गरिरहँदाखेरिमा चाहिँ मैले धेरैचोटि भन्ने गरेको छु, अब यो भनिरहँदा पनि धेरै भन्दा पनि राम्रो नहोला होइन।
मजामा।
म मेरो सेन्सर म आफै हो, म आफैले कस्तो गीत गाउने भन्ने कुरा हेक्का राख्यो भने सबै कुरा त्यो मिल्न जान्छ पनि। त्यस कारणले अब के मात्रै भनौँ भने गीत गाउँदाखेरिमा गीत गीत जस्तो होस् भन्नका खातिर स्वयं आफैमा निर्भर हुन्छ। त्यस कारणले मलाई मेरो भाका गाएर यसरी उ गरेर भन्नुभन्दा पनि कुन माहौलमा कुन मान्छेले कस्तो गीत गायो भन्ने कुरो त श्रोता दर्शकले थाहा पाइहाल्नुहुन्छ। त्यस कारणले आफू कतिको रहने भन्ने कुरो नि त्यो गीतले चाहिँ उसलाई यो क्षेत्रमा कतिको दिगो बनाउने या नबनाउने भन्ने कुरो उसको शैलीबाट थाहा हुन्छ।
अब यो तिमी बस्ने सहरैमा थोरै सुनाउन, त्यो गीत असाध्यै मन पनि परेको हो, मैले रेडियोमा पनि एकदम धेरै बजाएको गीत। शिला दिदीबाटै सुरु गरेँ, अघि राजु दाईबाट सुरु भयो, अहिले यताबाट।
ए हुन्छ
आलापबाटै गरौँ।
हुन्छ, हजुर आलाबाट गर्नुहोस्, म विलापबाट गर्छु।
मलाई पनि लैजाऊ नानी रे माया, तिमी बस्ने सहरैमा।
अर्को वर्ष लैजाउँला निरी माया, झिलिमिली सहरैमा।
रातैभरि बसेर रोदी जान लाग्यो, जान लाग्यो एक वचन नसोधी रहरैमा। मलाई पनि लैजाऊ नानी रे माया, तिमी बस्ने सहरैमा। मलाई पनि लैजाऊ नानी रे माया, तिमी बस्ने सहरैमा।
जाने बेला के आँसु झारे कि कति साह्रै कति साह्रै अप्ठ्यारो पारे कि रैमा। अर्को वर्ष लैजाउँला निरी माया, झिलिमिली सहरैमा। अर्को वर्ष लैजाउँला निरी माया, झिलिमिली सहरैमा।
अर्को वर्ष लैजाउ न मायालु झिलिमिली लैजाउला निर्माया झिलिमिली सहरैमा निरीमाया, यो मिठो गीत हामीले पनि दर्शक अझै धेरैले मन पराएको गीत पनि हो।
निरीमाया, निरीमाया।
मैले अर्को कुरा जोड्न चाहेँ, जस्तो यो 2-3 वर्ष दिदी नेपाल बस्नुभयो, अब राजु दाई त यहीँ हुनुहुन्छ, यो 2-3 वर्षमा कति सकिएछ आफ्नो गोजीबाट, कति कमाइएछ आफूले, के त्यस्तो लेखाजोखा गर्नुभएको छ? छैन? यो खर्च जस खर्च अन्त कमाइ त राम्रै भएको छ नि
यो खर्च भनेर अब नगद पैसालाई मात्रै लिन भएन हैन, अनि कमाइ भनेर त्यही नगद पैसालाई मात्रै लिन भएन। त्यो नलिने हो भने अब जति म यो क्षेत्रमा लागेको 25 वर्ष, 5 वर्ष बाहिर बसेँ, 20 वर्ष अब 17-18 वर्ष भइसकेपछि बाहिर गएको, 5 वर्ष बसेर फर्केर आउँदाखेरिमा नि त्यो 25 वर्षको डबल पाएँ कि, त्यो कारणले गर्दाखेरि हो सबै कुरा त्यसलाई नै भन्छ कमाइ।
नेपाल हो माया होइन।
म यो नगद
पैसा गोजीमा बोक्दैमा पैसा सबथोक हो भन्ने कुरा नि भएन नि, माया नै सबथोक हो। मान्छे हेर्नुहोस् त सबभन्दा धनाढ्यहरू पनि आएर कलाकार बनेर हिँडिरहेको हुन्छन् होइन।
हो नि, अब खाना पुगिराखेको छ, हिँड्न भइराखेको छ, त्यही भएर खासै अब जम्मा गरेर यो थुपारेर लिएर जाने पनि होइन हैन।
अब अर्को घर बनाइहालौँ भन्ने पनि छैन, घर छँदैछ होइन। यो चाहिँ एउटा आनन्द
त्यो घरकै लागि मात्रै पनि घर हुने मान्छे मात्रै नि धनी होइन नि त, मन हुनु पर्यो।
होइन, प्रायःले चाहिँ त्यही सोच्दो रहेछ धनी हुनु, तर मन पनि हुनु पर्यो। ओके, अब यहाँ मैले किन जोडेको भने जस्तो तपाईँले मान्छे चाहिँ सपनाको सहर भन्छन् अमेरिका, आज पनि अधिकांश कलाकार अमेरिका बसेका छन्, त्यहाँ तपाईँले कमाउनुहुन्थ्यो होला महिनामा 5-7 लाख त मजाले कमाउनुहुन्थ्यो होला। त्यस्तो कमाइ त्यागेर नेपालमै म बरु गीत सङ्गीत गर्छु भनेर बस्नु भएको छ। त्यो 5-7 लाख त महिनामा कमाइँदैन नि गीत सङ्गीतमा, तैपनि त्यो मोह चाहिँ नेपालप्रति नै भयो कि तपाईँको?
त्यति म 5 वर्ष बसेर नि 5-7 लाख त कहिल्यै कमाइनँ भयो, कमाउने मान्छे पनि देखिनँ मैले त, त्यो अलिकति बढी पनि बोल्छ होइन। तर होला कति मान्छेले अब हामीले कमाउँछौँ त भन्ने पनि होला, बिजनेस गर्ने मान्छेहरू हुन्छ, बिजनेसले त कमाउँछ पनि नकमाउने नि होइन, हुने पनि छ।
बिजनेसहरू।
अब अहिले पनि छ गीत सङ्गीतमा लाग्ने मान्छेहरू कति धेरै छ। अस्ति भर्खर पनि अमृता बहिनी गयो, त्यहीँ छ। यही गीतमा जुन राजु र मैले अहिले निकालेको बजारमा आएको यो नौजाले माया भन्ने सुस्मिता विश्व बहिनी त्यसमा जोडिएर कति इच्छा गर्दा गर्दै पनि भिजुअलमा पनि समेटिन पाएन अनि रेकर्डमा पनि समेटिन पाएन कि, त्यही भएर ऊ फोटो मात्रै भयो बिचारीको।
सुस्मिता
अब त्यही हो, समय भनेको त्यस्तो हुन्छ, आएको बेलामा जुर्दैन अनि गइसकेपछि जुरेको हुन्छ समय आफ्नो आफ्नो, अनि समयले हामीलाई कुर्दैन। अनि थोरै समय हामी यहाँ नेपालमा बरु समय निकाल्न सक्छौँ, केही गऱ्यो भने यो काम भोलि गरौँला है भनेर त्यहाँ जान सक्यो, मिल्न सकिन्छ होइन।
सास नै पाइयो यहाँ त होइन।
तर बाहिरको चाहिँ त्यो मिल्दैन, त्यसले गर्दाखेरिमा समस्या चाहिँ अझै बाहिर चाहिँ अलि अलि अलिक कठिन
मेन कुरा चाहिँ त्यो समस्या चाहिँ समयले गराइदिन्छ है।
हो हो हो
जहाँ पनि यो समयकै कुरा रहन्छ। मैले अघि पनि भने होला, 5-7 लाख कमाउनु भएन, तर यहाँको जति भन्दा त राम्रै कमाइ थियो होला नि होइन।
राम्रो हो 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 हो।
त्यो चिजलाई त्याग्दै गर्दाखेरि म यहाँ त्यत्तिकै कमाउँछु भनेर तपाईँ बस्नु भएको हो कि होइन, म इमान इज्जत गीत सङ्गीतको मेरो लगाव सबै यहीँ छ, यहीँ बस्छु भनेर बस्नु
होइन, मलाई चाहिँ अब त्यो पहिलादेखिकै यो गायन क्षेत्रमा लागेको भएर होला होइन, त्यो अरू अरूले गाएको गीतहरू सुन्यो भने नि मलाई त्यत्तिकै नि निद्रा नआउने, गीत सुनेरै निदाउँथेँ। गीत सुन्न थालेपछि अनि रुन नि आउँथ्यो, आँसु नि झर्थ्यो, नरमाइलो पनि लाग्थ्यो। आफू यो काममा छु, मसँगैको साथीहरू यसरी अझै गाएर हिँडिराखेको छ, प्रोग्राममा स्टेजमा प्रोग्राम गरिराखेको छ, कति ठाउँमा प्रोग्रामकै लागि देश विदेश पनि डुलिराखेको छ, एल्बमहरू निकालिराखेको छ, चलिराखेको पनि छ भन्ने हुन्थ्यो। मनमा लाग्थ्यो त्यस्तो, नलाग्ने पनि होइन। तर अब त्यो एउटा पाटो मात्रै पनि हेरिनँ मैले। अब कमाइलाई मात्रै हेरेर यहाँ परिवार छ, जन्मदिने बाबुआमा छ, आफूले जन्माएको छोराछोरी छ होइन, बच्चाहरू छ, आफ्नो जीवनसाथी छ, घर परिवार छ, माइती परिवार छ, छरछिमेक छ, आफू समकालीन साथीहरू छ, सबैजनालाई सम्झिँदाखेरिमा चाहिँ पैसा मात्रै होइन रहेछ के।
होइन।
त्यो 10 लाख कमाए पनि त्यो सबैजनाभन्दा 10 लाख थोरै हो के।
हो
त्यो जुन आफ्नो घर परिवार, माइती परिवार, छरछिमेकी अनि आफ्नो समकालीन साथीहरू होइन, यो क्षेत्र जुन पेसामा आफू लागेको थियो त्यो पेसाको साथीहरू, त्यो पेसा आफ्नो लागि के थियो र म उहाँ त्यो पेसालाई के ठानेको छु भनेर सोच्ने हो भने तर 10 लाख कमाए पनि एकदम थोरै हो।
हो, पैसा पैसा सब थोक होइन भन्ने एउटा उदाहरण तपाईँले जनाइदिनु भयो। यसले चाहिँ हामीलाई पनि खुसी लाग्छ। न चाहे राम्रो चाहे नराम्रो होइन, अब विदेशी नपर्ने परिस्थिति त नेपालीमा छँदैछ, तर त्यसलाई धेरै नेपालीहरूले जो एकदमै भयङ्कर विकसित देशहरूमा गएर पनि नेपाल फर्केर केही गर्छु भन्ने सोचिरहेका हुन्छन्, किनकि सङ्घर्ष र दुःख बुझेको हुन्छन् होइन। अब इभन राजु दाई पनि त्यसरी विदेश जानुभएको भए सायद बस्न सक्नुहुन्न त होला तपाईँ त, त्यस्तै परे 1-2 हप्ता नि।
राजु काम गरेर चाहिँ बस्न सक्दैन, म यो जिम्मा त म लिन सक्छु होइन, किनभने म पोहोरसँगै प्रोग्राममा त सँगसँगै हिँडेको त अब मैले भने 25 वर्ष भइसक्यो, त्यति त हिँडेको।
हो
अब त्यो लामो समय त बसेको थिएन नि त, एक हप्ताको लागि प्रोग्राममा त गइराखेको।
थिएन।
अब हामीलाई आयोजकले बोलाउँथ्यो, घुमाउन लान्थ्यो, प्रोग्राम गर्थ्यो, आफ्नो आफ्नो ताल हुन्थ्यो, थाहै हुन्थेन। यो 4 महिना पकाएर खुवाएँ नि, त्यति बेला थाहा भयो राजुले काम गर्न सक्दैन भनेर क्या।
4 महिनामा त कति किलो बढ्नु भएको छ दाइ, कि घट्नु भयो? दिदीको खानाले मिठो भयो किन?
बढ्यो होला, बढेको थियो, म नि बढेको थिएँ।
होइन, बढेँ नि, बढेँ नि, बढेँ। अब काम आउँदा हिँड्ने, काम कार्यक्रम नआउँदा सुतिरहने, खाने सुत्ने, अनि त्यो खोरमा पाले बङ्गुर भन्दा नि ऊ भयो होइन।
खाने सुत्ने, खाने सुत्ने
जस म सुते पनि क्रिएसन भइरहन्थ्यो, गीतहरू भाकाहरू बनाइरहन्थेँ। त्यसकै उपज हो त्यो तिमी बस्ने सहरैमा पनि।
हो, त्यो अलिअलि उ गरेको थिएँ, तर गाडीमा झन् राम्रो भएको।
जस तपाईँलाई विदेशले चाहिँ दुईटा कुरा सिकाएछ, एक आफै पकाएर खानुपर्ने रहेछ होइन, अर्को चाहिँ
सिकाएको मात्रै जान्दैन नि त फेरि, अहिले नि आउँदैन बिचरा। त्यो एक दिन मैले भने त्यो
विदेशले सिकाए
होइन होइन, त्यो
छोडेरै गए पनि आउँदैन के राजुलाई बनाउन चाहिँ आउँदैन। यहाँ मैले उसको बुढीलाई नि सोधिसकेँ, कल्पनालाई मैले सोधेसकेँ, आउँदैन नि दिदी, भाइलाई त बनाउन आउँदैन भनिसकेँ उसले नि, सक्दैन, आउँदैन।
यस्तो यस्तो हो
भनेपछि यो घरमा पनि राजु दाइले भयङ्कर केही पकाएर खुवाउने
यस्तो त्यो एक त पहिलादेखिकै प्राय छोरा मान्छेहरू हाम्रो नेपालमा होइन, हाम्रो नेपालमा भएको छोरा मान्छेहरूले धेरै जसोले है, सबै त नभनौँ, धेरै जसो चाहिँ चुलामा नजानी खालकै हुन्छ क्या,
हो।
जस्तै
बाहिरी बाहिर काम गर्ने चुलामा नजानी खालको नै हुन्छ। अब पहिला राजु अब जेठो छोरो भएर जन्मिए पनि आमाले बनाएर खाना दिने, बाजे बजैसँग बसेको भनेपछि उहाँहरूको धेरै माया पायो, त्यो मायाले गर्दाखेरिमा चुलामा खासै उसलाई हिँड्न परेन, डुल्न परेन, चुलामा बसिराख्न परेन के। अनि त्यसले गर्दाखेरिमा जहाँ जे पाक्छ त्यो खाएर हिँड्ने बानी मात्रै भयो हाम्रो। प्रायः त नेपालीहरूमा पुरुषहरूको बानी हुन्छ नि त त्यस्तो। अनि यहाँ पनि अब आयो, आइसकेपछि पुकार दोहोरी साँझमा काम गर्दाखेरिमा नि शर्मिला गुरुङ दिदीले पकाएर खुवाउनु अरे दिदी,
ए
3 वर्ष लगभग म जति बसेँ त्यति नै
3 वर्ष दिदीसँग होइन, अनि पकाएर खुवाउनु भएको अरे। त्यस पछाडि अब दोभानतिर आइसकेपछि त लगभग बिस्तारै त बिहे भयो। अनि बिहा भएपछि त बुढीले पकाइहाल्यो फेरि होइन। अनि यदि बिहे नभए भए पनि राजुले आफूले पकाएर चाहिँ खाने रहेछ क्या, हुने रहेछ के।
जस एकजना खाना पकाउने चाहिँ राख्थ्यो राजु दाइले।
होइन
यस्तो एक त व्यस्तता कारणले पनि हो, आफै व्यस्तता पनि धेरै भयो होइन, व्यस्त धेरै भएको कारणले गर्दाखेरिमा त्यही भएर अहिले पनि त्यो आफू त्यतातिर जानै नपरेपछि म जान पर्दैन, म त्यतातिर होइन भन्ने हुँदो रहेछ। थोरै फुर्सदमा अलिकति ज्यानलाई आराम पनि गर्न पर्यो है। त्यो भएपछि राजुलाई आमाले जन्माएको, यो भगवान्ले माथिबाट पठाएको चाहिँ पहिलो कुरो गिराउन, दोस्रो कुरो निदाउन हो के।
गिराउन र निदाउन दुइटा चिज चाहिँ होइन। दाइले जस रमाइलो त्यो माहौल बिताएर आउनुभयो। युके बसे पश्चातको धेरै त्यो के पनि भयो भने एक त दोहोरी क्षेत्रमा रिफ्रेस पनि भयो जस्तो दाइहरू झन्डै 5-6 महिना हराइसकेपछि त दोहोरी नै हराए जस्तो। मैले यो पहिला पनि भनेको थिएँ, लाइभ दोहोरीको त्यो एउटा माहौल चाहिँ त्यसपछि कम भयो, सायद कतिले याद गरे थाहा छैन। मैले अहिले पनि यसो याद गर्छु, जस्तो शिला दिदी र राजु दाईको दोहोरी यस्तो जान्थ्यो, एउटै भोलिपल्ट बिहान हेर्दा 10 लाखभन्दा बढी दर्शकले हेर्थे। ठ्याक्कै त्यो माहौल चाहिँ तपाईँहरूको स्वाद सुनिरहेका मान्छेहरू सर्लक्कै कि कहाँ गए कहाँ गयो भन्ने, अहिले पनि नेपाल छन् कि छैनन् भन्ने थाहा पाएको छैनन् कि दर्शकहरूले। त्यति चाहिँ अलिकति समस्या पर्दो रहेछ होइन,
होइन, धेरै फरक पर्दो रहेछ। तर जहाँ बसे नि यस्तो हो, त्यो हामीमै सर्वसर्वा होइन, सबै हामी भएर चलेको क्षेत्र हो, म भएर दिदी भएर चलेको होइन। त्यस कारणले पनि सबैको जय जय भइरहेको छ, सबैको राम्रो भइरहेको छ। अब यसलाई यो लाइभ होस् या अफिसियल होस्, यसलाई कसरी संस्कारी बनाउने, कसरी व्यवस्थापन गर्ने, यसको व्यवस्थापकीय भूमिका कसले खेल्ने भन्ने कुरा प्रमुख हुन आउँछ। त्यस कारणले अब झन् लाइभ दोहोरी अझै मौलाउँदै जानेछ भन्ने मैले देख्छु, किनकि नयाँ नयाँ भाइ बहिनीहरू, धेरै राम्रो राम्रो भाइ बहिनीहरू आउनु भएको छ। एकदमै स्वरले खारिएको, शब्दले खारिएको भाइ बहिनीहरू आउनुभएको छ। धेरै ऊर्जा मिलेको छ हामीलाई चाहिँ। यहाँसम्म कि हामी पनि उहाँहरूसँग केही टेक्निकली कुराहरू सिक्न मन लाग्छ होइन। सबै कुराहरू हामी सर्वसर्वा त होइन नि त, नयाँ नयाँ भाइ बहिनीहरू, सानसाना भाइ बहिनीहरूसँग झन् धेरै ज्ञानको कुराहरू सिक्न पाइन्छ होइन। त्यो बालपन त हामीले बिताएर आइयो, तर पनि अहिलेको बाल्यपन अलिकति फरक छ, त्यो पनि बुझ्न पाइन्छ।
समय र परिस्थितिसँग खेल्नु पर्यो।
हो हो
ओके, अब जाँदा जाँदै अन्तिममै छौँ। शिलाले युट्युब च्यानलबाटै आएको छ नयाँ गीत होइन, दर्शकहरूले नौजाले सर्च गरेरै भेट्नुहुन्छ।
नौजाले
नौजाले मायाले।
नौजाले मायाले
नौजाले मायाले हाल्नै पऱ्यो।
अब तिज पनि आउँछ,
तिज पनि, ए तिज पनि तपाईँ दुईजनाकै आउँछ।
मेरो मात्रै। अहिले तिज चाहिँ मैले भाइलाई नमिसाउने, किनभने दाजुभाइको होइन नि त।
गत वर्ष त मिसाउनु भएको थियो
गत वर्ष भन्दा पनि अफिसियलमा चाहिँ थिएन,
होइन, मैले लाइभ दोहोरीहरू ए सजिलै आउँछ तपाईँको,
लाइभमा त हुन्छ, लाइभ त जति हुन्छ, अफिसियल चाहिँ फेरि तिजको पनि आउँछ।
लाइभ त
मेरो चाहिँ तिज सिङ्गल आउँछ।
सिङ्गल आउँछ, जस मौलिक पहिलाको जस्तै आमालाई सम्झेको जस्तै टाइपको।
आमाप्रति नै छ शब्द पनि त्यस्तै छ। यो तिजको गीत चाहिँ सरोज कार्की, सरोज बिराई कार्की भाइले लेख्नु भएको छ, लय पनि उहाँकै हो, राम्रो छ। अब एकछिनमा म रेकर्डमै जाने हो।
ओके ल, अल the best Sheila दिदीलाई आउँदै गरेको तिजको लागि पनि। र यो साउन आज 1 गतेबाट सुरु भइसकेको छ कि यो नारीहरूको हरियो पर्व भन्छ क्या अरे। अब दिदी त आज रातो लाएर आउनुभएको छ होइन,
होइन, नारीहरूले अब हरियो लाए नि रातो लाए पनि
चुरा लायो पत्ता लायो, त्यही
तर यस्तो हो, नारीले तिजमा मात्रै हरियो लाउने होइन कि, यो त पुरै
सम्मानको लागि
तिजमा के अरे साउनमा त यो वनपाखै पुरै हरियै हुन्छ नि त।
हो त, त्यही
थोरै आँगनमा पनि अलिकति झारहरू उखाल्दैन भने त्यो हरियै भएर बस्छ, त्यो समय नै हरियो भयो है।
हरियो बस्यो,
त्यसले गर्दाखेरिमा होला तिज हरियो लाउनुपर्छ, साडी हरियो लाउनुपर्छ, चुरा हरियो लाउनुपर्छ भन्ने चलन हो के अरे। अब कहाँबाट आयो त्यो चलन चाहिँ ठिकै छ, जहिले जे आए पनि आफ्नो संस्कार नमेटियोस् होइन, जुन भए पनि आफ्नो पुर्खादेखिको आएको चलन चल्तीलाई त्यो संस्कारलाई चाहिँ हामीले मेटाउन भएन, चल्दै जानु पर्यो।
त्यही भन्नुहुन्छ। ओके, जाँदा जाँदा दाइ तपाईँको चाहिँ के छ अन्तिममा आम दर्शकलाई अब शिला दिदीको युट्युब च्यानलबाट आएको गीत हेर्नका लागि र तपाईँको के आउँदैछ?
होइन। म अहिले खुसी के छु भने भाइ बिरामी हुनुहुन्थ्यो, सन्चो हुनुभयो होइन,
अनि भाइ फेरि भएर खुसी भयो।
निको भएर
निको भएर बिरामी हुनुहुन्थ्यो, सन्चो हुनुभयो, त्यही खुसी छु होइन।
त्यो त सुरुमा भन्न मिलेन नि त बाबु, त्यसरी त।
होइन, यो शब्दलाई जताबाट बुझिदिने हुन्छ, दिदीले फेरि दोहोरीको शब्दलाई हान्नुहुन्छ होइन। होइन, एकदम राम्रो र खुसी छु दिदीसँग यो सहयात्रा सहकार्य जुगाउँ जुग रहिरहनेछ।
जहाँसम्म यो धरतीमा रहन्छौँ तबसम्म चाहिँ हामी सहयात्रामै रहिरहन्छौँ।
राजुको क्रिएसन छ, मैले गाउन पाइहाल्छु, भइहाल्यो नि।
त्योभन्दा नि दिदीसँग मेरो ग्रह मिलेको छ हिजोदेखि आजसम्म, सुरुवाती दिनदेखि। एउटा के भएन भने म बाल्यकालदेखि दोहोरी गाउने मान्छे, 7-8 वर्षको उमेरदेखि नै प्रतियोगिता लड्दै हिँडेँ। त्यो बेलामा भेटिएन, ठ्याक्कै हामी चाहिँ दोभान दोहोरी साँझमा आएर मात्रै हामी जोडीको रूपमा बाँधियौँ। अहिलेसम्म श्रोता दर्शकको मायाले हाम्रो जोडीलाई मन पराइदिनु भएको छ।
बुझ्ने भएपछि
यो जीवन त रहिरहनेछ, आजीवन रहिरहनेछ, यो भन्न चाहन्छु। र नौजाले मायाले यो हेरेर सुनेर प्रतिक्रिया दिनुहोला। हाम्रो मिहिनेत कस्तो लाग्छ यहाँहरूलाई, यहाँहरूको आशीर्वादको अपेक्षा गर्दछु। धन्यवाद।
जडीबुटीको शक्ति नेपाली उपचार पद्धति। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम मेरो देश मेरो आयुर्वेदमा। हामी यस कार्यक्रममा नेचुरल उपचारका आकर्षण, नेचुरल उपचारले जीवनमा पारेका प्रभाव र उपचार गरिरहेका मानिसहरूको बोली प्रस्तुत गर्दछौँ। जीवन हिँडाई भोगाई दुःख सुख जीवनको दुईवटा यात्रामा हुने घटना हुन्। यस्तै घटना मध्ये नवलपुर जिल्ला गैँडाकोट 10 पिठौली निवासी बिनिसरा मर्स्याङ्गीको जीवन सामान्य रूपमा घर गोठ काम धन्दा र अरू सामान्य घरयासी काम गर्दै बित्दै थियो। यस्तो सामान्य र हाँसी खुसी चलिरहेको जीवनमा काम गर्दा गर्दै हिँड्दा हिँड्दै उहाँलाई एक्कासी घुँडा दुख्ने, हात खुट्टा पोल्ने र हात खुट्टा बाउडिने समस्याले थला पारिदियो।
मेरो बिनिसरा मसराङ्गी, गैँडाकोट वार्ड नम्बर 10 पितौजी। मेरो पहिला यो घुँडा गाँठा दुख्थ्यो, हात खुट्टा चल्दैन थियो मेरो, उठ्यो दुईपट्टिबाट समातेर मलाई उठाउँथ्यो भनेपछि खुट्टा मेरो चल्दैन थियो, फेरि खुट्टा नचल्ने, काम्ने, पुरै काम्ने त्यस्तो भएको थिएँ म। पोल्ने पुरै हात खुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो, हात खुट्टा जम्मै यस्तो हुन्थ्यो, बौडिने क्या सबै सबै बौडिने। अनि फेरि तेल लगायो माड्यो, फेरि एकछिन राम्रो हुने, फेरि यस्तो फर्किने जम्मै हात खुट्टा।
उपचारका लागि विभिन्न हस्पिटल पुगेर उपचार गर्दा पनि उहाँको स्वास्थ्यमा सुधार हुन सकेन। समस्याले झन झन च्याप्दै गयो। अब त शौचालय समेत जान नसक्ने अवस्थामा पुग्नु भएकी मर्स्याङ्गीलाई अब मेरो जीवन नै यत्तिकै रहेछ भन्नेमा पुग्नुभयो।
मेडिकल गएँ, उहाँ एक्सरे गरेँ, एक्सरे गरेर दबाई ल्याएर खाएँ। दबाई ल्याएर खाएपछि झन् बढी भयो मलाई, पुरै शरीरको सिटिजन गरेँ। त्यहाँबाट झन् म हुँदै भएन, झन् ठपक्कै भयो, मेरो हातखुट्टा चल्नै छोड्यो। झन् नभएपछि अब लुलो हुँदै गयो मेरो त हातखुट्टा त, म त सक्दै नसक्ने काम नै भएँ, न सुत्नु सक्छ न उठ्नु सक्छ। म दुखाएर म टुकुर बसेर दिशा बस्नु सक्दैन थियो। इङ्ग्लिस सिट राखिदिएको छ बाबुले, यहाँबाट समातेर लग्यो, भित्र छोडिदिन्थ्यो, उनीहरू बाहिर आउँथ्यो। अनि भ्यायो, भ्याइसकेपछि अनि धोइधाइ गरेपछि अनि ल आऊ अब उठाउनु पनि, अनि जान्थ्यो, बुढो जान्थ्यो, अनि उठाएर लिएर आउँथ्यो। बा त्यस्तो बाबु अब यत्तिकै रहेछ म त भनेको थिएँ नि, अब त मेरो मानव पुरा भएको रहेछ भनेको थिएँ मैले त।
एक दिन रेडियो सुन्ने क्रममा रेडियोमा वैदिक आयुर्वेदको प्रचार सुनेर उहाँको छोराले उपचार गर्न वैदिक आयुर्वेद सेवा प्रणाली नारायणगढ पुर्याउनु भयो।
अनि लास्टमा मेरो छोराले के गर्यो भने यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो।
वैदिक आयुर्वेदिकको चिकित्सकको सल्लाह बमोजिम 15 दिनसम्म पञ्चकर्म अन्तर्गतको विभिन्न कर्म र आयुर्वेदिक औषधि सेवन गर्नुभएकी बिनिसरा मर्स्याङ्गीको स्वास्थ्यमा केही दिनमै चमत्कारिक परिवर्तन भयो।
त्यहाँ लगिसकेपछि त्यहाँको दबाई ल्याएर खाएँ मैले। डाक्टर साहबले भन्नुभयो नआत्तिनु, 15 दिनमा बल्ल थाहा हुन्छ तपाईँलाई आमा भनेर भन्नुभयो। 7 दिनसम्म म लगातार गएँ थेरापी गर्नु। के हो त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ के। पहिला तेल लगायो, तेल लगाएपछि बल्ल पछि बाफले मजाले सेकेपछि आनन्दै फेरि चल्नु मिल्ने, फेरि नदुख्ने, थाहा नपाउनु दुखेको। सेक्दा सेक्दा त्यो पसिना निक्लिँदो रहेछ, बेसरी पसिना आउने, पुरै पसिना बग्यो। त्यसपछि बल्ल मलाई हल्का हुँदै गयो।
एम्बुलेन्समा छोराले बोकेर ल्याउनु भएको मर्स्याङ्गी केही दिनमै आफै ठमठमी हिँडेर आउन सक्ने हुनुभयो।
15 दिनको बादमा बल्ल म यता फर्किने यता फर्किने सक्ने भयो कि म अलि आड लिएर कसैले उठाइदियो भने खुट्टा सार्न सक्यो मैले। त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्ने सक्ने भएछु।
यसरी बिनिसरा मर्स्याङ्गीको जीवनमा वैदिक आयुर्वेद सेवा प्रणालीले खुसी फर्काउन सफल भएको छ।
खुसी बाबु, म बेसरी खुसी म त अहिले त। म हिँड्छु डुल्छु खान्छु, माथिसम्म पुग्छु तल पुग्छु, म नातिकेटीलाई म स्कुल छोड्नु जान्छु अहिले। अब त म त बचेँ भनेको छु नि म त।
यस्तै सफलताको कथा हामीसँग अरू धेरै बाँकी छन्। आयुर्वेदिक उपचार पद्धतिको माध्यमबाट वैदिक आयुर्वेद सेवा प्रणालीले बिरामीहरूको ओठमा ल्याएको मुस्कान र जीवनमा ल्याएको खुसियालीका उदाहरणहरू अरू धेरै बाँकी छन्।
हवस् त, मेरो देश मेरो आयुर्वेदमा आजको सफलताको कथा यति नै। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, लायन्स चोक, आनन्द मार्ग, चितवन। फोन 056595174, मोबाइल 9855050934। किर्तिपुर ट्याङ्ला चोक, काठमाडौँ। फोन 014331898, मोबाइल 9851240934। धरान रोड, हलगडा चोक, इटहरी। फोन 025580555, मोबाइल 9845654392। बुटवल तिलोत्तमा, मणिग्राम 6, शान्ति स्कुल नजिकै, पुरानो प्यारागन बोर्डिङ। मोबाइल 9857059934।